चाहिँ यो डिजिटलको कुराहरू आयो, डिजिटल क्राइमको कुराहरू आयो। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, हिजो पनि दिएको थिएँ। यहाँ चाहिँ के छ त सबैले सुन्नुभएको छैन। यो औँठाको छाप पनि डिजिटल बनाउँदो रहेछ। हेर्नुहोस्, यो केस चाहिँ म शिक्षा मन्त्री हुँदाखेरि मन्त्रालयमा तराईको एकजना मान्छेले लिएर आयो। कुरा के रहेछ त भन्दाखेरि त्यो साधारण किसानलाई, लाटो मान्छेलाई कसैले फटाहाले चाहिँ ल त यहाँ छाप लगा त हेरौँ त्यसको कस्तो हुने रहेछ भनेर छाप लगाउन लगाएछ, होइन? अब त्यसले त्यो छाप चाहिँ इन्डिया लगेर त्यसको चाहिँ त्यो स्क्यान गरेर रबरको बनाएछ क्या औँठा छाप, रबरको औँठा छाप बनाएर अनि त्यो रबरको औँठा छाप ल्याएर त्यो किर्ते कागज बनाएर उसको जग्गासँग खाइदिएछ। त्यस कारण यस्तो यो पनि क्राइम नै हो नि। अब यस किसिमले डिजिटल कुराहरूमा जस्तो अहिले मैले भन्दै नभनेको कुराहरू मेरो चाहिँ दुरुस्तै चाहिँ के अरे फेसबुक आइडी बनाएर मैले भन्दै नभनेको कुराहरू त बनाइरहेको छ त, हालिरहेको छ, होइन? त्यस कारणले यस्तो कुराहरूमा पनि समयअनुसार त्यो चाहिँ बनाउनु पर्यो भन्ने कुरा हो। र पैसा चाहिँ यसको लागि चाहिँ आवश्यक जो जुन बजेटको कुराहरू छ त्यो कुराहरू पनि यहाँ हुनु पर्यो र सरकारले हाल्ने हो, त्यो कसैले देला र राखौँला भनेर चाहिँ त्यो दान चाहिँ पर्खेर बस्ने कुरा होइन।